हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसन तर्फबाट यहाँहरूलाई नमस्कारको साथै हार्दिक स्वागत छ आजको हाम्रो यो पत्रकार सम्मेलनमा। र यहाँनिर एकदमै म छिटो छरितो रूपले कार्यक्रम सञ्चालन गरिरहेको छु र यहाँनिर निकै बाक्लो उपस्थित देखिरहेको छु, यसैले यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यहाँनिर अध्यक्षको आसन ग्रहण गरिदिन म हाम्रा हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनका अध्यक्ष लोकराज लिम्बूजीलाई म अनुरोध गर्दछु। लागि हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनका उपाध्यक्ष दिलीप बाबुजीलाई म अनुरोध गर्दछु। धन्यवाद।
सोमे मगरज्यू, यस बडी बिल्डिङ संस्थाका अध्यक्षज्यू र आजको प्रमुख अतिथि, विशेष अतिथि र यहाँ पाल्नुभएका पत्रकार महोदयज्यूहरू र यस संस्थाका सदस्यज्यूहरू र सम्पूर्ण यहाँ पाल्नुभएका महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आजको यो press conference 2012 HKFBF Hong Kong Body Building Invitation च्याम्पियनसिपमा चाहिँ हाम्रो आफूके सहभागी हुनु गइराख्नु भएको छ। त्यसमा चाहिँ म यहाँ अलिकति उहाँलाई तपाईँलाई जानकारी गराउन चाहन्छु, पढेर सुनाउन चाहन्छु। Hong Kong Federation of Body Building and Fitness Association हङकङले जुलाई 13, 14, 15 तारिक 2012 HKFBF International Body Building and Fitness Invitation Championship आयोजना गरेको प्रतियोगितामा हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको साथै सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै संस्थाको आजीवन सदस्य श्री आपुन केही प्रतियोगितामा सहभागी हुनुभएको छ। Hong Kong Federation Body Building and Fitness Association Hong Kong सन् 2000 सालदेखि नै प्रत्येक वर्ष प्रतियोगिता आयोजना गर्दै आएको छ, जसमा चाहिँ हाम्रो आपुन केही चाहिँ मास्टर क्याटेगोरीमा मेन्स क्लासिक च्याम्पियनसिप 160 HCM and बिलोमा भेट्दै हुनुहुन्छ। उहाँले गत वर्ष 2011 मिस्टर हङकङ च्याम्पियनसिपमा आफ्नो तौलमा सहभागी हुनुभई सेकेन्ड रनर अप जित हासिल गर्नुभएको छ। र यति भन्दै उहाँलाई चाहिँ बेस्ट अफ लक मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र बडी बिल्डिङ एसोसिएसनको तर्फबाट बेस्ट अफ लक दिन चाहन्छु। यति भन्दै जानकारीको लागि चाहिँ मुनि तपाईँहरूले यो उसमा हेर्न सक्नुहुन्छ।
र यहाँ आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यो 2012 HKFBB invitation म भाग लिँदैछु। एउटा स्पोर्ट हो मेरो तर्फबाट होइन, त्यहाँ जाने एउटा विचार गरेँ होइन, विचार बनाएँ र मेरो तर्फबाट सक्दो कोसिस गरेको छु। अब हार जित भन्ने त त्यो अब ठाउँमा भइ नै हाल्छ होइन, त्यो दुइटा एक्सेप्ट गर्नु नै हामी खेलाडी हो। र अब सम्पूर्ण हङकङमा बस्ने नेपालीहरूले जुन सपोर्ट गर्नुभएको छ, सपोर्ट दिनुभएको छ, त्यो हमेसा दिनु होला भन्ने म एउटा आशा राखेको छु। र अनि हाम्रो यो जुन Hong Kong Nepal body building association जसले इस्टाब्लिस गरे पनि हाम्रो नेपालीले गरेको हो, जसले चलाएर आए पनि हाम्रो नेपालीले चलाएर आएको र हामी चलाउँदैछौँ, त्यसलाई यसरी नै कन्टिन्युस लगेर जानुपर्छ भन्ने मलाई लागेको छ। म एउटा गेमप्रति एकदमै माया राख्ने व्यक्ति हो, त्यसले गर्दाखेरि सम्पूर्णले त्यही नै विचार गरिदिनु होला भन्ने आशा राख्दछु भन्दै मेरो पेस गर्नेछु। धन्यवाद।
अतिथिज्यू र हाम्रो आपुन दाई र सम्पूर्ण पत्रकारज्यूहरू र यसरी आज सबैले आएर बडी बिल्डिङ एसोसिएसनलाई साथ दिइदिनु भयो। अघि नै आपुन के दाइले भन्नुभयो, यो साँच्चै कुरो हो, हार जित भइहाल्छ। एउटा बडी बिल्डिङ भन्ने कुरो सजिलो छैन, एकदमै अप्ठ्यारो छ होइन। जस्तो हङकङ जस्तो ठाउँमा अस्ति भर्खरै 24 जुनमा गेम भयो तपाईँको, अब जसलाई अब हाम्रो नेपाल बडी बिल्डिङ जस्तो नै भइरहेको छ, त्यो भएर त्यत्रो हङकङ जस्तो ठाउँमा त्यस्तो गाह्रो भइरहेछ भने हाम्रो एउटा नेपाली उसमा यत्रो गाह्रो काम गर्नुपर्छ होइन। हाम्रो बेस त्यस्तो राम्रो छैन, हामी नेपालबाट आएको मान्छे हो, तैपनि सक्दो अब हामीले एक दुईजना दुई चारजना भएर अब हङकङलाई अलिकति दिने बडी बिल्डिङ यहाँबाट पनि नेपालीको मात्रै नभइकन चिनाहरू उस पनि गर्ने भन्ने एउटा हाम्रो उस हो। त्यो अहिले आफ्नो के दाइले दिनुपर्छ उहाँलाई चाहिँ अब बेस्ट अफ लक होइन, हार जित भइहाल्छ। आफूले चाहिँ कस्तो भने जित्छु भन्ने जानुपर्छ, तर हार र जितलाई आफूले त्यसलाई चाहिँ अब त्यस्तो साह्रै सम्झिनु हुँदैन।
अहिले हार्यो भने अर्कोपल्ट जितिन्छ होइन भन्दै उहाँलाई चाहिँ धेरै धेरै बधाई, धन्यवाद।
हङकङ नेपाली महासङ्घको तर्फबाट सर्वप्रथम आपुनकेजीलाई एकदमै बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको उत्साहित जोस जाँगर गत वर्ष पनि सहभागी भएर सेकेन्ड रनर अफ हुनुभयो, सफल हुनुभयो। यो पटक अवश्य यहाँले जित्नुहोला भन्ने हामीले अपेक्षा गरेको छौँ। साथै अब बडी बिल्डिङ एसोसिएसनलाई चाहिँ यो कार्यमा अझै लागिरहनको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ कि यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म लैजानको लागि यहाँहरूको जोरदार साथ एकताको पनि कामना गर्दछौँ। गत तपाईँहरूको जुन बडी बिल्डिङ एसोसिएसनले आयोजना गरेको कार्यक्रम एकदमै उत्साहजनक रहेको थियो, युलङमा भएको कार्यक्रम। त्यस्तै।
सम्मेलनमा उपस्थित प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका महासङ्घका सचिव नन्द चम्सेज्यू, त्यस्तै हाम्रो अब गत आउँदो 14 जुलाईमा हुन गइरहेको प्रतिस्पर्धामा भाग लिनुहुने हाम्रा खेलाडी अथवा संस्थाका कोषाध्यक्ष र आजीवन सदस्य आपुन केज्यू, त्यस्तै मिस्टर धर्मश्री र मिस्टर धर्मश्री 2011 तथा संस्थाका सल्लाहकार लोकेन्द्र परियारज्यू, साथै यहाँ आसीन आफ्नो अमूल्य समयलाई आफ्नो अमूल्य समयलाई HKNBF International Body Building and Fitness Invitation Championship हो र यो कार्यक्रमको आयोजक चाहिँ HKNBPF रहेको छ र यस कार्यक्रममा चाहिँ यस प्रतिस्पर्धामा चाहिँ हाम्रो आफूके मास्टर वेट 160 cm बिलोमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ र यस कार्यक्रममा चाहिँ सम्पूर्ण सदस्यहरूलाई उहाँको हौसला बढाइदिनको लागि चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ सो कार्यक्रमको टिकट काटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनकि यसको लागि चाहिँ हामीले आयोजक कमिटीसँग चाहिँ आजसम्ममा उहाँलाई टिकटको लागि हामीले त्यो मिल्दैन, तैपनि गेम चाहिँ बेलुकी साँझ 6 बजीदेखि उता हुन्छ। त्यसपछि चाहिँ सायद कामदेखि आउनु मिल्छ होला। तपाईँ हामी सबैले टिकट लिदिउँ। टिकटको दाम चाहिँ 350 रहेको छ र 350 रहेको छ। यसमा चाहिँ सटरडे सन्डे पनि हेर्नु पाइन्छ गेम, दुई दिन हेर्नु पाइन्छ गेम। त्यही भएर तपाईँ हामी सबैले उहाँ हाम्रो संस्थाको आफूको लागि हौसलाको लागि होइन चाहिँ आइदिनु पर्यो। जाउँ तपाईँहरू सबैलाई, किनकि अब हाम्रो यस उहाँले पूर्ण तयारी रूपमा हुनुहुन्छ। मलाई आशा लागेको छ उहाँले जित्नु नै हुन्छ, कुनै एउटा ल्याउनै हुन्छ। तर जित हार भन्ने कुरो छँदैछ, हार्नु जित्नु भनेको एउटा कुरो स्वाभाविकै हो, तर मेन चाहिँ हामीले सहभागी हुनु चाहिँ एउटा राम्रो कुरो हो होइन। उहाँले सहभागी हुनुभएको छ, संस्थाकोबाट धेरै धेरै धन्यवाद। र अब अन्तमा